भनिन्छ मानिसको जन्मसँगै मानिसको मृत्युको पनि जन्म भएको हुन्छ, तर कहिलेकाहीँ अचानक विभिन्न कारणहरूले गर्दा समयभन्दा अगाडि नै मानिसहरूको अकाल मृत्यु हुने गर्छ। त्यसरी अकाल मृत्यु भएको मानिसहरूको आत्मा भने तृप्ति भएको हुँदैन। त्यसैले गर्दा त्यस्तो आत्माहरू भूत प्रेत किचकन्डी जस्ता अनेकौं प्रेत बाधाहरू बनेर यो संसारमा भौतारिने गर्छ। आदरणीय श्रोताहरू, आज पनि केवल तपाईहरूको निम्ति भनेर भयानक किचकन्डीको निकै डरलाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। कृपया यो घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्द पाउनुको साथसाथै यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। साथै भिडियोमा लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। सम्पूर्ण साथीहरूलाई म छिरिङ लामाको नमस्कार। अनि मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला हेलम्बुमा पर्छ, तर अहिले म चाहिँ ललितपुर जिल्लाको टिकाथलीमा बस्दै आएको छु। आजभन्दा करिब 12-13 वर्ष अगाडि मेरो साथमा पनि निकै डरलाग्दो किचकन्डीको घटना घटेको थियो। तर त्यो आजभन्दा 12-13 वर्ष अगाडि घटेको घटनाले अझैसम्म पनि मेरो मनमुटुमा डर अनि त्रासहरू तरङ्गित हुने गर्दछ। म 15 वर्षको हुँदाखेरि नै मेरो बाबाको अचानक मृत्यु भएपछि म अनि मेरो बहिनीको पालन पोषण गर्नको लागि मेरो आमालाई निकै कठिन भएको हुनाले मैले पनि आफ्नो पढाइ लेखाइ छोडेर आफ्नो खेतबारीमा आमासँग खेतीपाती गरेर जिन्दगीलाई निरन्तरता दिन थाले। त्यही आफ्नो खेतबारीको कमाइबाट जसोतसो हाम्रो सानो परिवारले आफ्नो हातमुख जोड्न सकेको थियो। तर बढ्दो उमेरसँगै आवश्यकताहरू पनि थपिँदै गएपछि 19 वर्षको उमेरमा गाउँको एकजना अङ्कलको साथ लागेर केही पैसा कमाउने सपना बोकेर म काठमाडौँतिर बाटो लागे। त्यो गाउँले अङ्कल चाहिँ काठमाडौँमा टिफर गाडी चलाउने काम गर्नुहुन्थ्यो। मलाई पनि सानै उमेरबाट गाडीको ड्राइभर बन्ने धेरै रहर थियो। त्यही मेरो रहर अनुसार त्यो अङ्कलले मलाई एउटा पब्लिक बसमा सहचालकको काम दिलाइदिनु भएको थियो। त्यो मैले काम गर्ने बस चाहिँ सुन्दरी जलबाट नयाँपाटी मेडिकल कलेज, जोरपाटी बौद्ध चाबेल हुँदै रत्न पार्कसम्म जाने गर्थ्यो। दिनभरि सकेसम्म धेरै ट्रिप लगाएर रात परेपछि मैले काम गर्ने बस त्यही सुन्दरी जल बस पार्कमा राख्ने गरिन्थ्यो। अनि म पनि त्यही बस पार्कमा भएको एउटा सानो होटलमा बिहान बेलुकाको खाना खाएर राति त्यही बसभित्र सुत्ने गर्थे। बस चलाउने गुरु भने त्यही सुन्दरी जलको लोकल बासिन्दा हुनुहुन्थ्यो। त्यसैले उहाँ भने काम सकेर बेलुका सधैँ आफ्नो घरमा जानुहुन्थ्यो र बिहान 5 बजे नै उठेर बस पार्कमा आउनुहुन्थ्यो। बसभित्र सुत्न मलाई कुनै पनि समस्या भने थिएन। जति जति रात छिपिँदै गयो उति नै त्यो बस पार्कमा बस्ने लोकल कुकुरहरू पनि एकैसाथ बेसकन भुक्ने गर्थ्यो। त्यही लोकल कुकुरहरू भुकेको आवाज सुन्दा सुन्दै म पनि मिठो अनि गहिरो निन्द्रामा डुब्ने गर्थे। त्यो बसमा मैले काम गर्न थालेको पनि 4 महिना जति भइसकेको थियो। त्यसरी गाडीमा काम गर्दा मिठो मसिनो भने खान पाइन्थ्यो, तर कमाई भने आफूले सोचे जस्तो र भने जस्तो त थिएन। तर पनि बस चलाउन सिकेर भविष्यमा ड्राइभर बन्ने सपना बोकेर म आफ्नो काम कुरामा पुरा इमान्दारीको साथ खट्ने गर्थे। एक दिनको कुरा हो, बिहान 4 बजे नै मेरो गुरु आउनु भएर बसको झ्याल ढकढकाउनु हुँदै मलाई जगाउनु भएर, ओए कान्छा, गाडी स्टार्ट गर्दै गर भन्नु भएर चिया पसलतिर जानुभयो। त्यसपछि म पनि उठेर गाडी स्टार्ट गरिसकेर म फ्रेस हुनको लागि बाथरुम गएर आउँदाखेरि एकजना निकै राम्री केटी बसभित्र अन्तिम सिटमा बसिरहेको मैले देखेँ। कति चाँडो एकजना प्यासेन्जर आएछ भन्दै म बसमा चढेर गाडीको स्टार्ट बन्द गरेर म पनि चिया पसलतिर बाटो लागे। तर त्यति बेला मलाई केही कुराहरू अलिक अचम्म लागेर आउँदै थियो, किनकि बसको सबै सिटहरू खाली हुँदा पनि त्यो केटी भने अगाडि राम्रो सिटमा नबसिकन अन्तिम सिटमा गएर किन बसेको होला। म यस्तै कुराहरू सोच्दै चिया पसलमा बसेर चिया पिउन थाले। तर केही बेरपछि खै किन हो किन त्यो गाडीभित्र बसिरहेको केटीको त्यो सुन्दर अनुहारको झझल्को मेरो आँखाभरि झलझली आउन थालेपछि म त एकोहोरो हुन थालेछु, जस्तो कि धेरै पहिलादेखि मैले उसलाई सधैँभरि देखिरहेको छु जस्तो। चिया पिउँदै म त्यसरी एकोहोरो हुन थालेपछि अचानक मेरो गुरुले, ओइ केटा, के भयो नि तँलाई, सुँगुरले जुन हेरेको जस्तो किन टोलाउँदैछस् भन्नु भएपछि पो म झसङ्ग हुन पुगे। केही बेरपछि चिया र दुनोट खाइसकेपछि गुरुले मलाई भन्नुभयो, ल हिँड केटा, अब जानुपर्छ, आज हाम्रो गाडी सर्भिसमा लगाउनु पर्नेछ। त्यसपछि म अनि मेरो गुरु सरासरी गाडीतर्फ जाँदा त्यो केटीलाई मैले बसको झ्यालबाट हेर्दाखेरि त्यो केटी बसभित्र त्यही अन्तिम सिटमा बसिरहेको मैले देखेँ। त्यति बेला बिहानको 5 मात्र बज्न लागेको हुनाले गर्दा छर्लङ्गसँग उजेलो भने भइसकेको थिएन। गुरुले गाडी स्टार्ट गरेर हर्न बजाउन थालेपछि म पनि बसको ढोकामा उभिएर आफ्नो ड्युटी सुरुवात गर्न थाले। बस पार्कबाट गाडी अगाडि बढेर डोबाटोमा पुगेपछि त्यहाँबाट केही प्यासेन्जरहरू चढेर अगाडिको सिटमा बस्यो। तर त्यति नै खेर जब मेरो नजर बसको अन्तिम सिटमा पुगेपछि तब मलाई निकै अचम्म लागेर आउन थाल्यो, किनकि त्यो अन्तिम सिटमा बसेको त्यो राम्री केटी त्यहाँ थिएन। त्यो केटी न त बसको ढोकाबाट ओर्लिएको हुनु, न त झ्यालबाट झरेको हुनु। त्यो केटी बसभित्र नै त्यसरी गायब भएको देखेर मलाई निकै खुल्दुली हुन थालेपछि मैले त्यो केटी बसेको पछाडिको सिटमा गएर हेर्दाखेरि त्यो केटी बसेको सिटमा एउटा पातलो सेतो सल मात्र मैले देखेँ। त्यो पातलो सेतो सललाई मैले नछुइकन त्यही ठाउँमा छोडिदिएर म फेरि पनि बसको ढोकामा गएर उभिन थाले। त्यो केटी हराएको कुरा मैले गुरुलाई भनौँ कि जस्तो पनि लागेर आयो, तर उल्टै मलाई पागल पो भन्ने हो कि भनेर केही पनि भन्न सकिन। त्यो दिन 2 ट्रिप मात्र प्यासेन्जर बोकेर दिउँसो सर्भिसको लागि गाडीलाई ग्यारेजमा लगायौँ। जब गाडी सर्भिसको लागि ग्यारेजमा लगाइसकेपछि मैले गाडीको सबै सिटहरू सफा गर्दै जाँदाखेरि त्यो पातलो सेतो सल त्यही अन्तिम सिटको कुनामा मैले भेटेँ। त्यसपछि मैले त्यो पातलो सेतो सललाई आफ्नो हातले टिप्दाखेरि त्यति बेला मैले कुनै छोरी मान्छेलाई स्पर्श गरेको जस्तो महसुस भएको थियो। अनि त्यो पातलो सेतो सलबाट छोरी मान्छेले लगाउने क्रिम पाउडरको मिठो सुगन्ध पनि आइरहेको थियो। त्यसपछि मैले त्यो सेतो सललाई बसभित्र दायाँ बायाँ दुवैपट्टि भएको प्यासेन्जरहरूले आफ्नो झोलाहरू राख्ने ठाउँमा राखिदिए। तर त्यो पातलो सेतो सलबाट आएको त्यो मिठो सुगन्धमा मेरो तन मन सबै लोभिएको जस्तो भएको हुनाले मलाई बार बार त्यो पातलो सलबाट आएको सुगन्धले निकै तडपाइरहेको थियो। बेलुका ग्यारेजबाट गाडी निकालेर सुन्दरी जल बस पार्कमा पुगेपछि मैले एकपटक फेरि पनि त्यो सेतो सल राखेको ठाउँमा हेर्दाखेरि अझै पनि त्यो सलबाट मनै लोभ्याउने खालको त्यही मिठो सुगन्ध आइरहेको थियो। राति 7 बजेतिर त्यही सानो होटेलमा खाना खाइसकेर म आफ्नो गाडीभित्र गएर मनमा कुराहरू खेलाउँदै ढल्किन थाले। बिस्तारै बिस्तारै छिपिँदै गएको त्यो कालो रातसँगै त्यो सानो बस पार्क वरपर भएको बस्तीहरू पनि सुनसान हुँदै जान थालेको थियो। अनि त्यति बेला त्यो केटीको सेतो सलबाट आउने मिठो सुगन्ध पनि दिउँसोभन्दा झनै धेरै मगमगी आइरहेको थियो।
हुनसक्छ सुनसान हुनुको साथै बस पनि पुरा खाली भएर होला यो सुगन्ध धेरै आएको भनेर म निदाउने प्रयास गर्न थाले। रातको करिब 10 बज्न लागेको बेला म झपक्क निदाउन लागेको थिएँ, तर त्यो बसभित्र झोलाहरू राख्ने ठाउँमा कुनै मुसा पसे जस्तो गरेर खासाखुसु गरेको आवाजहरू आउन थालेपछि मैले आँखा नखोलिकन अलिक चनाखो भएर सुन्दाखेरि त्यो आवाज त्यही ठाउँबाट आउँदै थियो जुन ठाउँमा मैले त्यो पातलो सेतो सल राखेको थिएँ। त्यो मुसाको जस्तो खासाखुसुक आवाज झनै आउन थालेपछि मैले निदाउन लागेको मेरो दुवै आँखाहरू खोलेर हेर्दा त्यो पातलो सेतो सल राखेको ठाउँबाट आफै आधा झुन्डिरहेको मैले देखेँ। यो सल कसरी आफै आधा झुन्डियो भनेर केही बेर म छक्क पनि परे। तर मैले सोचे सायद गाडीमा मुसा पसेको होला र त्यही मुसाले यो सललाई आधा बाहिर निकालेको होला। मैले त्यो सेतो सललाई फेरि पनि भित्र कोचेर म ढल्किन थाले। अब भने मैले खाना खाने त्यो सानो होटेल पनि बन्द भइसकेको थियो। वरपर चारैतिर चकमण्ड शून्यता छाइसकेको हुनाले म पनि निदाउन भनी आँखा बन्द गरेर दिमाग शान्त पार्न थाले। तर रातको 11:45 बजेतिर मेरो टाउको नजिकै भएको बसको झ्यालमा कसैले बिस्तारै ढकढकाएको आवाज आउन थाल्यो। त्यो आवाज सुनेर म भर्खर मात्र निदाएको मान्छे जुरुक्क उठेर बसको झ्यालको सिसा खोलेर हेर्दाखेरि मलाई सपना हो कि विपना हो भएर आयो, किनकि त्यो बसको झ्याल ढकढकाउने अरू कोही नभई बिहान त्यो बसको अन्तिम सिटबाट आफै गायब भएको त्यही राम्री केटी पो रहेछ। त्यो केटीलाई मैले देख्ने बित्तिकै त्यो केटीले मलाई मुस्कुराउँदै भनिन्, सुन्नु न, बिहान मेरो केही सामान घरमा छुटेको हुनाले म बसबाट झरिहाले, तर त्यति बेला मेरो सेतो सल भने गाडीभित्र छुटेछ, त्यही भएर म अहिले लिन भनी आएको हुँ, ढोका खोल्नु न एकपटक। आधा रातमा त्यो केटीले त्यसरी बसको ढोका खोल्नु भनेपछि अरू मान्छेले देख्यो भने मलाई के गर्छ होला भनेर मलाई त कता कता निकै डर लागेर आउन थालेको हुनाले मैले त्यो केटीलाई हेर्दै भने, तपाई बसभित्र आइरहनु पर्दैन, तपाईको सल म झ्यालबाट तपाईको हातमै दिन्छु नि है। त्यति भनेर म जुरुक्क उठेर त्यो सल राखेको ठाउँतिर जाँदा जाँदै मलाई त अचानक खै के भयो भयो बसको ढोका खोलौँ खोलौँ लागेर आउन थाल्यो। त्यसपछि त मैले भित्रबाट बसको ढोकाको लक खोलिदिए। मैले बसको ढोका खोल्ने बित्तिकै त्यो केटी पनि सरासरी बसभित्र आएर खोइ मेरो सल दिनु न भन्न थाल्यो। तर म भने त्यति बेला गरुड पन्छीको सामु कुनै सर्प लट्ठिएको झैँ पुरा लट्ठ परिरहेको थिएँ। त्यो केटी भने मलाई हेर्दै मधुर मुस्कान छरेर मुस्कुराइरहेको थियो। मैले उसको त्यो सेतो सल निकालेर उसको हातमा थमाइदिएपछि त्यो केटी म सुत्ने सिट नजिकै थचक्क बसेर मेरो नाम सोध्न थालिन्। त्यो केटीसँग म त्यसरी डराई डराई बोल्दा बोल्दै मलाई के भयो कसो भयो केही पनि थाहा भएन। तर बिहानको 4 बजे म होस हवासमा आउँदाखेरि म त त्यही सुन्दरी जलको बस पार्कभन्दा अलिक माथि खोलाको किनारमा भएको एउटा ठूलो ढुङ्गामाथि पो सुतिरहेको थिएँ। राति बसभित्र सुतेको मान्छे म बिहान 4 बजे होसमा आउँदाखेरि आफू त्यसरी खोला किनारको ठूलो ढुङ्गामाथि सुतिरहेको पाउँदा म जिउँदो छु कि मरेको छु, मलाई आफैमाथि शङ्का लागिरहेको थियो। त्यसपछि म डरले अत्तालिँदै हस्याङ फस्याङ गर्दै त्यहाँबाट दौडेर बाटो खोज्दै बस पार्कमा पुग्दाखेरि मलाई चिनेको त्यो बस पार्कको कुकुरहरूले पनि मलाई झम्टी झम्टी भुक्न थाल्यो। म जसोतसो कुकुरहरूबाट छलिँदै आफ्नो बस नजिकै पुग्दाखेरि बसको ढोका खुल्ला देखेर म झनै चकित परे। त्यसपछि म हत्तनपत्त बसभित्र छिरेर ढोका लक गरेर सोच्न थाले, आधा रातमा म त्यसरी बसबाट निस्केर किन र कसरी त्यति माथि खोलाको किनारमा गएर सुत्न पुगे। न त मलाई केही याद थियो न त कुनै सम्झना थियो।
यो सपना हो कि विपना हो भनेर आफूले आफैलाई चिमोटे पनि, तर त्यो सबै सपना नभई विपना नै भएको मैले थाहा पाएँ। अझैसम्म पनि त्यो बस पार्कमा बस्ने लोकल कुकुरहरू भने मेरो बसको वरिपरि घुम्दै कोही भुक्दै थियो त कोही रुँदै थियो। पागल जस्तो भएर म चुपचाप लागेर बसभित्र नै बसिरहे। केही बेरमा सटर खुलेको आवाज मैले सुने। मैले बसको झ्यालबाट बाहिर हेर्दाखेरि मैले खाना खाने त्यही सानो होटलको आन्टीले सटर खोल्दै गरेको दृश्य मैले देखेपछि अब भने मेरो मनमुटु अलिक शान्त भएर आउन थाल्यो। केही बेरमा म बसबाट निस्केर सरासरी त्यो आन्टीको होटलमा गएर आन्टीलाई चिया बनाउन लगाएपछि त्यो आन्टीले मलाई हेर्दै भन्नुभयो, होइन के भयो कान्छा तिमीलाई, आज किन यति चाँडो उठेको तिमी? एक मनले त मलाई लाग्यो यो आन्टीलाई सबै कुरा बताइदिउँ जस्तो, तर मेरो अर्को मनले मलाई भन्न थाल्यो, मेरो कुरामा कसैले विश्वास गर्दा पनि गर्दैन, त्यसैले मैले यो कुरा अरूलाई सुनाए भने उल्टै मलाई नै खुस्कट पागल भन्छ होला भनेर मैले त्यो आन्टीलाई अरू नै कुरा बनाएर ढाँटिदिए। केही बेरपछि मेरो गुरु पनि चिया पसलमा आउनु भएर मलाई हेर्दै भन्नुभयो, होइन आज त अचम्म गरिस् त केटा, के भएर आज यति चाँडो उठेको, निन्द्रा लागेन कि कसो? मैले पनि आफूभित्रको डरहरूलाई लुकाउँदै भने, खोइ गुरु आज अलिक निन्द्रा नै लागेन मलाई, त्यही भएर चाँडै उठेको। मेरो कुरा सुनेर गुरुले मजाक गर्दै मलाई भन्नुभयो, कतै लपसप त परेको छैन तेरो, तरुनीको याद आयो भने पनि निन्द्रा लाग्दैन नि। मेरो गुरुको त्यो हाँसी मजाकवाला कुरा सुनेर पिउँदै गरेको चियाको कप टेबलमा राख्दै मैले भने, हे गुरु पनि के के भन्नुहुन्छ बेकारमा, कहाँ पर्नु लप छैन नि परेको, हामी जस्तो खलासीलाई कुन केटीले पत्याउँछ र आजभोलि। मेरो कुरा सुनेर गुरु पनि मुस्कुराउँदै चिया पिउन थाल्यो, तर त्यति बेलासम्म पनि मेरो मनभित्र भने त्यो रहस्यमय घटनाको डर अनि त्रासहरू जीवित नै थियो। केही बेरमा मैले चिया र दुनट खाइसकेपछि गुरुले मलाई भन्नुभयो, जा केटा गएर गाडी स्टार्ट गर्दै गर, म आइहाल्छु। त्यसपछि म पनि हातमा गाडीको चाबी बोकेर डराउँदै डराउँदै गाडीमा चढेर गाडी स्टार्ट गरे। केही बेरमा गुरु पनि गाडीमा आउनु भएर हरन बजाउँदै प्यासेन्जरहरूलाई बोलाउन थाल्नुभयो। म भने नुन खाएको कुखुरा झैँ झोक्रिएर बसको ढोकामा उभिरहेको थिएँ। बिहानको 5 बजे सुन्दरी जल बस पार्कबाट हाम्रो गाडी बाटो लाग्यो। त्यो रात मेरो साथमा घटेको त्यो अनौठो घटना भने मेरो मन मस्तिष्कबाट एक पलको लागि पनि हटिरहेको थिएन। दिनभरि ओहोर दोहोर ट्रिप लगाइसकेपछि सदाको झैँ बेलुकी 7 बजेपछि हाम्रो गाडी बस पार्कमा राखेर गुरु भने सरासरी आफ्नो घरतर्फ बाटो लाग्नुभयो। म भने गएको रातको त्यो घटनालाई आफ्नै मनभित्र गुम्साएर त्यो सानो होटलको टेबलमा बसेर खाना खानु थाले। खाना खाइसकेर राति 8 बजेतिर म पनि डराई डराई बसभित्र छिरेर ढल्किन थाले। तर मलाई भने निन्द्रा भन्दा पनि ज्यादा डर लागिरहेको थियो। हेर्दा हेर्दै वरपरको होटेल पसलहरू पनि सबै बन्द हुन थालेको थियो। तर म भने डरहरूको गहिरो सागरमा डुबेर एक्लै बसभित्र ढल्किरहेको थिएँ। तर रातको 11 बज्न लागेपछि अचानक मलाई डर होइन, त्यो केटीको याद अनि सम्झनाहरू पो झलझली आउन थाल्यो, जस्तो कि त्यो केटी र मेरो धेरै गहिरो माया प्रेम बसेको छ जस्तो। त्यसपछि त मलाई अचम्म लाग्दो तरिकाले झपझपी निन्द्रा पो लागेर आउन थाल्यो। निन्द्रा पनि यति धेरै लागेर आयो कि मेरो आँखाहरू आफै बन्द हुन खोजिरहेको थियो। केही बेरमा कता कता त्यही केटीको त्यो सेतो सलबाट आउने त्यो मिठो सुगन्ध चल्न थालेको मैले महसुस गर्दै थिएँ। त्यसपछि त के भयो कसो भयो कुनै पनि घटना मलाई यादै भएन। तर त्यो रात पनि बिहान 4 बजेतिर म होसमा आउँदाखेरि अघिल्लो रात झैँ त्यो रात पनि म त्यही खोलाको किनारमा ठिक त्यही ढुङ्गामाथि म लम्पसार परेर सुतिरहेको थिएँ।
त्यति बेला मेरो पुरा शरीर पनि धेरै थाकेको जस्तो गरेर कमजोर महसुस भइरहेको थियो। त्यसपछि म त्यहाँबाट अत्तालिँदै पागल झैँ दौडेर बस पार्कमा आउँदाखेरि त्यो रात पनि त्यहाँ बस पार्कमा बस्ने लोकल कुकुरहरूले मलाई खाउला झैँ गरेर झम्टी झम्टी भुकिरहेको थियो। त्यसपछि म हतार हतार बसभित्र पसेर ढोका लक गरेर बसिरहेको थिएँ। केही बेरमा मेरो गुरु आउनु भएर बसको झ्याल ढकढकाउनु हुँदै मलाई जगाउन थाल्नुभयो। त्यसपछि मैले पनि आफू निदाइरहेको जस्तो गरेर हुन्छ गुरु हुन्छ, म उठिसके भनेर झ्यालबाट आवाज दिए। मलाई पक्कै पनि कुनै प्रेत आत्माले सताइरहेको छ भन्ने कुरा अब भने मलाई राम्रोसँग थाहा भइसकेको थियो। तर म माथि घटिरहेको त्यो सबै घटनाहरू मेरो गुरुलाई पनि सुनाउन मन भने लागिरहेको थिएन। जसले मलाई गाउँबाट काठमाडौँ लिएर आउनु भएको थियो त्यही गाउँले अङ्कललाई फोन गरेर सबै कुरा सुनाउँछु भनी मैले ठानेको थिएँ। तर त्यति बेला मेरो साथमा भने एउटा सादा मोबाइल पनि थिएन। तर मेरो गुरुसँग भने मोबाइल पनि थियो अनि उहाँसँग भने मेरो गाउँले अङ्कलको नम्बर पनि थियो। बिहानको 5 बजेपछि सदाको झैँ हाम्रो बस बाटो लाग्यो। हाम्रो बस रत्न पार्क पुगेपछि सबै प्यासेन्जरहरू पनि बसबाट ओर्लिएपछि अब भने हामी त्यहाँबाट फर्किने प्यासेन्जरहरूको प्रतीक्षा गरेर बसिरहेको थियौँ। तर त्यति नै बेला मेरो गुरुले मलाई बोलाउनु भएर ला केटा तेरो फोन आएको छ भनेर मोबाइल दिनुभयो। त्यसपछि मैले मोबाइल फोन समाएर कुरा गर्दाखेरि त्यही मेरो गाउँले अङ्कलले मलाई के कसो छ भनेर कल गर्नु भएको रहेछ। त्यसपछि मैले अलिक पर गएर मेरो साथमा घटेको सारा घटनाहरू त्यो मेरो गाउँले अङ्कललाई विस्तारमा सुनाएपछि मेरो कुरा सुनेर त्यो मेरो गाउँले अङ्कल पनि धेरै डराउनु भयो। त्यसपछि मेरो गाउँले अङ्कलले मलाई सम्झाउँदै भन्नुभयो, तैँले तेरो गुरुलाई मेरो आमा बिरामी भएर काठमाडौँ ल्याएको छ भन्नु, अनि म पनि तेरो गुरुलाई छिरिङलाई आज नै बौद्ध गेटमा छोडिदिनु, म त्यहाँ आएर उसको आमा भएको ठाउँमा लिएर जान्छु भन्छु। मैले पनि हुन्छ अङ्कल, म तपाईँले भने जस्तै भन्छु भनिदिए। त्यसपछि मेरो गाउँले अङ्कलले तेरो गुरुलाई फोन they, म कुरा गर्छु भन्नु भएपछि मैले गुरुलाई फोन दिए। केही बेर मेरो गुरु अनि गाउँले अङ्कल बीच कुराकानी भएपछि फोन राखेर मेरो गुरुले मलाई हेर्दै भन्नुभयो, तेरो आमा बिरामी पर्नु भएर काठमाडौँ ल्याएको रहेछ केटा, अहिले फर्केर जाँदाखेरि त बौद्ध गेटमा झरेर बस्नु, त्यसपछि तेरो मान्छे तँलाई लिन त्यही बौद्ध गेटमा आउँछ। मैले पनि हुन्छ गुरु, म त्यसै गर्छु भनिदिए। जब हाम्रो गाडी बौद्ध गेटमा पुगेपछि मेरो झोला बोकेर म गाडीबाट झरे। त्यसको केही बेरमा मेरो गाउँले अङ्कल त्यहाँ आउनु भएर मलाई उहाँको रुम महाङ्कालतिर लिएर जानुभयो। त्यसपछि बिहान 11 बजेतिर खाना खाइसकेपछि त्यो गाउँले अङ्कलले मलाई त्यही महाङ्काल एरियामा भएको एउटा लामा तान्त्रिक भएको ठाउँमा लिएर जानुभयो। त्यो लामा तान्त्रिकले राम्रोसँग विचार गर्नु भएपछि लामा तान्त्रिकले हामीलाई हेर्दै अलिक डराएको शैलीमा भन्नुभयो, तपाईहरू चाँडै आउनु भएर धेरै राम्रो गर्नुभयो, अरू केही दिन ढिलो गर्नु भएको भए त्यो किचकन्डीले यो बाबुलाई मारेर आफैसँग लिएर जाने विचार गरेको रहेछ। लामा तान्त्रिकको त्यस्तो कुरा सुनेर त्यति बेला मलाई मेरो पाइतला मुनिको जमिन भासिएको जस्तो भएर आयो अनि आकाश खसेर मलाई थिचेको जस्तो महसुस हुन थाल्यो, किनकि त्यो मध्यरातमा मलाई बेहोसी हालतमा लिएर जाने अकालमा मरेको एउटा कुमारी केटीको प्रेत आत्मा किचकन्डी पो रहेछ। त्यसपछि लामा तान्त्रिकले मलाई विधिपूर्वक झारफुक गर्नु भएर एउटा धेरै शक्तिशाली बुट्टी पनि पाखुरामा बाँधिदिनु भयो। त्यसपछि लामा तान्त्रिकले मेरो गाउँले अङ्कललाई सम्झाउँदै भन्नुभयो, यो बाबुलाई 3 दिनसम्म झारफुक गर्न लिएर आउनुपर्छ। अब यो बाबु त्यो ठाउँमा कहिले पनि जानु हुँदैन अनि केही दिनसम्म रातको समयमा सुनसान ठाउँहरूमा साथी बिना एक्लै हिन्डुल पनि नगर्नु।
लामा तान्त्रिकले भन्नुभएको अनुसार 3 दिनसम्म झारफुक गर्नु लगाएर 2 हप्ता जति म त्यो अङ्कलसँग महाङ्कालमा बसेपछि मेरो हालतमा धेरै सुधार भएर आइसकेको थियो। त्यसपछि मलाई त्यो अङ्कलले त्यही महाङ्काल एरियामा चल्ने पब्लिक बसमा पहिलाको जस्तै सहचालकको काम लगाइदिनु भयो। त्यही महाङ्काल एरियामा चल्ने पब्लिक बसमा काम गरेर केही वर्षपछि म पनि एउटा कुशल चालक बनेको थिएँ। मेरो यो घटना त्यतिबेला मैले गाउँले अङ्कल बाहेक अरू कोही कसैलाई पनि सुनाएको थिएन। त्यो कहाली लाग्दो रातहरू सम्झेर अझै पनि मेरो मन अतालिने गर्छ।